नमस्कार, एजुकेसन अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ।
नयाँ पाठ्यक्रम 2082 अनुसार कक्षा 10 विषय अर्थशास्त्र इकोनोमिक्सको एकाइ 6 मा रहेको विकास अर्थशास्त्र डेभलपमेन्ट इकोनोमिक्स भन्ने च्याप्टरको अभ्यासलाई कम्प्लिट रूपमा सोल्युसन गर्नेछौँ। योभन्दा अगाडि एकाइ 5 सम्मको भिडियो अपलोड गरिसकेको छु र त्यसमा धेरै नै माया देखाइदिनु भयो र आजको एकाइ 6 मा प्रवेश गरेको छु र त्यसपछि एकाइ 7 र अरू अभ्यासहरू हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोला र अरू अभ्यास पनि मैले छिटो नै लिएर आउनेछु र यसपछि मैले जनसङ्ख्याको लिएर आउनेछु अनि कक्षा 9 को कक्षा 10 को भने त्यसपछि अरू कुनै विषयका भिडियोहरू यस च्यानलमा आउनेछन् भन्दै आजको यस विकास अर्थशास्त्र भन्ने च्याप्टरलाई सुरु गर्नेछौँ। सुरु गरौँ आजको यस विषयवस्तुलाई। सबैभन्दा सुरुमा छ तल दिएको प्रश्नको छोटो उत्तर है, छोटो उत्तर लेख्नुहोस् भने यहाँ हामीलाई अति छोटो सोधेको छैन, छोटो उत्तर। आर्थिक विकास भनेको के हो? एउटा अर्थव्यवस्थामा राष्ट्रिय आयमा हुने दिगो वृद्धिले देशका सम्पूर्ण नागरिकको जीवन स्तरमा हुने वृद्धिलाई आर्थिक विकास भनिन्छ भने प्रोफेसर जीएम मायरका अनुसार आर्थिक विकास एक यस्तो प्रक्रिया हो जसमा दीर्घकालमा कुनै अर्थव्यवस्थापनको व्यवस्था वास्तविक राष्ट्र आयमा वृद्धि हुन्छ। यो आर्थिक विकास भनेको के हो मात्र लेखेको, जस्ट परिभाषा मात्र लेखेको। ख, नेपालमा भएको आर्थिक विकासका क्षेत्रहरू पहिचान गर्नुहोस्। नेपालमा भएका आर्थिक विकासका क्षेत्र स्वास्थ्य क्षेत्र, प्रविधि विकास, विद्युत, यातायात र संरचना र विस्तार आदि हुन्। आर्थिक वृद्धिको अर्थ स्पष्ट पार्नुहोस्। एउटा अर्थव्यवस्थापनको एक वर्षको अवधिमा हुने राष्ट्रिय उत्पादनको वृद्धिको आकारलाई आर्थिक वृद्धि दर भनिन्छ भने ज्याकोब फाइबरका अनुसार आर्थिक वृद्धि भन्नाले अर्थतन्त्रको आम गरिबी हटाउने मुद्दा हो। यो आर्थिक वृद्धिको अर्थ अर्थात् परिभाषा। आर्थिक विकास र आर्थिक वृद्धि बीच भिन्नता, एकातर्फ आर्थिक विकास भने अर्कोतर्फ आर्थिक वृद्धि। आर्थिक विकास भने के? आर्थिक विकास जीवनको गुणस्तरबाट मापन गरिने हुँदा यो गुणात्मक धारमा हो भने लामो अवधिको आय वृद्धिले मात्र जीवन स्तर सुधार हुने हुँदा आर्थिक विकास दीर्घकालीन धारणा हो। आय, सम्पत्ति, रोजगारको समान अवसर प्रदान गरी गरिबी घटाउने उद्देश्य हो भने यो तीन बुँदा हाम्रो आर्थिक विकासका। अब आर्थिक वृद्धि आयको परिवर्तनबाट मापन हुने हुनाले यो सङ्ख्यात्मक धारणा हो भने एक वर्ष आय परिवर्तन आधारमा आर्थिक वृद्धि गणना हुने हुँदा यो विकासको अल्पकालीन धारणा हो। यदि आर्थिक विकासमा दीर्घकालीन धारणा थियो भने आर्थिक वृद्धिमा अल्पकालीन धारणा। कुनै पनि एक विषय सकारात्मक रूपमा र तीव्र गतिमा अर्थतन्त्रलाई उकास्ने। यदि कुनै विषयमा सकारात्मक रूप तर तीव्र गतिमा अर्थतन्त्रलाई उकास्ने हो। अब हेरौँ 9मा नेपालको अर्थतन्त्रका मुख्य 5 विशेषता के के हुन्? एकमा हो कृषि मुख्य व्यवसायको रूपमा प्राकृतिक साधनको न्यून प्रयोग र पुँजीको अभाव र त्यसपछि अर्को विश्लेषणमुखी अर्थतन्त्र र विदेशी सहायतामा आश्रित हो। यसरी त्यो चारमा चाहिँ मैले अन्डरलाइन गरेको छैन है, त्यो हाइलाइट गरेको छैन, त्यो चारमा पनि छ त्यहाँ। यिनी चार र यिनीहरूको व्याख्या तपाईँले पढ्नुहोला है। अब आयो हाम्रो दुईमा लामो उत्तर। निम्नलिखित प्रश्नको लामो उत्तर लेख्नुहोस् भनेको छ। आर्थिक विकासका सूचकाङ्कहरू के के हुन् व्याख्या गर्नुहोस्। संसारका सबैजसो विकासोन्मुख देशहरूमा झन्डै एक प्रकृतिको समस्याहरू रहेका पाइन्छ। ती समस्याहरूको निराकरण गरी आर्थिक विकासमा अघि बढ्नु नै ती सबै देशहरूको लक्ष्य पनि हो।
यस्ता गरिबी देशहरूमा समयको अन्तराल सँगसँगै आर्थिक विकास भए वा नभएको भन्ने कुरालाई अभिव्यक्ति दिने आर्थिक विकासको सूचकाङ्क निम्नानुसार छन् भने यता हामीलाई दिएको छ आर्थिक विकास सूचकाङ्क। प्रति व्यक्ति आय, सर्वसाधारणको जीवनस्तरमा वृद्धि, मानवीय साधनको विकास र प्राकृतिक साधनको उचित उपयोग। हो यसरी चारवटा मानवीय विकास सूचाङ्क लेखेका छौँ है। आर्थिक विकासको शास्त्रीय सिद्धान्तको वर्णन गर्नुहोस्। आर्थिक विकास शास्त्रीय सिद्धान्त अर्थशास्त्रहरूको संयुक्त योगदान हो। अर्थशास्त्रीय एडम स्मिथ र उनीभन्दा अघिका अर्थशास्त्रीहरू रिकार्डो, माल्थास, मिलको विचारमा देखिएको केही समानताहरूको समग्र स्वरूप नै हो। एडम स्मिथद्वारा सन् 1976मा लिखित राष्ट्रको धन नामक पुस्तकका प्रकाशपछि मात्रै शास्त्रीय अर्थशास्त्रीहरूका विचारमा भएको समानता व्यवस्थित रूपले प्रस्तुत गरिए, जुन सिद्धान्तका मुख्य पक्ष निम्न छन्। अब यसका सिद्धान्तहरू अर्थात् पक्षहरू: स्वतन्त्र नीति, पुँजी सञ्चय, नाफा लगानीको उत्प्रेरणा, स्थिर अवस्था, पुँजीवादीको पतन हो। यसरी पाँचवटा पक्षहरू पनि लेखेका छन्। अब आयो गमा आर्थिक विकासको मार्क्सवादी सिद्धान्तको बारेमा विवेचना गर्नुहोस् भनेको, विवेचना भनेको जस्ट यसलाई व्याख्या गर्नुहोस् नै भनेको। आर्थिक विकासको मार्क्सवादी सिद्धान्तका प्रतिपादक प्रसिद्ध अर्थशास्त्री कार्ल मार्क्सले गरेका हुन्। उनका यो सिद्धान्त के भौतिक वानमा आधारित छ, दुन्दाम भौतिक आधारितमा छ। उनको सिद्धान्तको प्रमुख अवधारणाहरू निम्न छन्। अब एकमा छ इतिहासको भौतिकवादी व्याख्या, अतिरिक्त मूल्य र पुँजी सञ्चय, र अर्को छ हाम्रो पुँजी सङ्कट। अन्तमा हाम्रो दिएको छ यस्ता बेरोजगारहरूसँग क्रय शक्ति नहुने हुँदा उत्पादित वस्तु तथा सेवाहरूको मागमा कमी आउँदछ भने यसबाट बजार मूल्य कमी आउने, बजारको अभाव हुने, उत्पादनमा कटौती हुने जस्ता समस्या देखा पर्दछ। पुँजीवादी अर्थतन्त्रको संरचनामा उतार चढाउ सुरु हुन्छ। मजदुरहरूको केन्द्रीकरण र समाजीकरणद्वारा समाजवादी क्रान्ति अघि बढ्छ र सर्वहारा वर्गको अधिनायकत्व स्थापित हुन्छ, जहाँ हरेक व्यक्तिले आफ्नो क्षमता अनुसारको योगदान गरी राष्ट्रिय आयमा वृद्धि गराउँछ र हरेकले आफ्नो आवश्यकता के गर्छ अनुसार प्राप्त गर्दछ। हो यसरी हामीले लास्ट अन्त्य पनि पढिसकेको छौँ। अब आयो घमा लेभिसको श्रमको असीमित पूर्तिको सिद्धान्तको व्याख्या गर्नुहोस्। अर्थशास्त्री WA लेभिसले अल्पविकास राष्ट्रहरूमा भएको असीमित श्रम शक्तिलाई आर्थिक विकासमा उपयोग गर्नुपर्ने कुरामा जोड दिएका छन्। यसका प्रमुख आधारहरू निम्न छन्। एउटा हो असीमित पूर्ति र अर्को दुई क्षेत्र प्रारूप र अर्को श्रमिकहरूको ज्याला भनेर यसरी लेखेका छन्। अब लास्ट हाम्रो छ पुँजी सञ्चय प्रक्रिया। हो यसरी व्याख्या तपाईँले रोकेर सारेर पढ्न सक्नुहुनेछ। यस प्रकार मैले नयाँ पाठ्यक्रम 2082 अनुसार कक्षा 10 विषय अर्थशास्त्र इकोनोमिक्सको एकाइ 6 विकास अर्थशास्त्रको डेभलपमेन्ट इकोनोमिक्स भन्ने च्याप्टरलाई कम्प्लिट रूपमा सोल्युसन गरिसकेको छु। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै आजको यस विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।